सभामुख महोदय, वैशाख 19 गते सम्माननीय राष्ट्रपतिले प्रस्तुत गर्नुभएको नेपाल सरकारको तर्फबाट नीति तथा कार्यक्रमका सम्बन्धमा म आफ्ना केही विचार प्रस्तुत गर्न उपस्थित छु। यति बेला अन्तर्राष्ट्रिय क्षेत्र एउटा ठुलो युद्धको भुमरीतिर प्रवेश गर्न लागिरहेको देखिएको छ। भारत पाकिस्तानको बीच त्यस्तो समस्या सिर्जना भएको छ। हामी सार्क कन्ट्रीमा रहेका र विशेष गरी सार्कको एउटा महत्त्वपूर्ण जिम्मेवारीमा पनि रहेको नाताले नेपाल सरकारले शान्ति स्थापना गर्नको लागि आफ्नो कूटनीतिक प्रयास पनि चालोस् म हार्दिक आग्रह गर्न चाहन्छु। आर्थिक मन्दी, युवा पलायन, रेमिटेन्सको भरमा अर्थतन्त्र निर्भर रहने अवस्था, विभिन्न जात जाति क्षेत्र समुदायबीच चर्को द्वन्द्व, सहकारी मिटर ब्याज पीडितहरूको दैनिक जसो जुलुस धरना भइरहेको यो सङ्गीन घडीमा हामी नीति तथा कार्यक्रममा छलफल गर्दैछौँ। यो 155 बुँदामा रहेको नीति तथा कार्यक्रमको सबै विषयमा मैले प्रवेश गर्न सम्भव छैन। मलाई प्राप्त भएको समयले म थोरै केही विषयहरूमा सुझावहरू राख्न चाहन्छु। यति बेला संस्थान आयोजनाका विगतका अक्षमता, अनियमितता, कुशासनलाई सच्याउने ठोस योजना लिएर यो कार्यक्रममा आउन सकेन। स्वदेशमा रोजगारीको सम्भावना नदेखेर भइरहेको युवा पलायन, आम जनताको जीविकामा देखिएका समस्या, महँगी, रूढिवादका कारण सृजित अमानवीय समस्याहरूको थुप्रो समाधान गर्ने गरी यो नीति तथा कार्यक्रम आउन सक्नु पर्थ्यो, आउन सकेन। सम्भावना नदेखेर विदेशीका युवाहरू विदेशी भूमिमा पनि शोषित भइरहेका छन्। तिनीहरूमाथि भइरहेको शोषणलाई कसरी अन्त्य गर्न सकिएला त्यसबारेमा पनि आउन सकेन। सबैतिर अन्धकार नै अन्धकार देखिरहेका निराश युवाहरूको आशाको झिल्कोलाई आशा जगाउने गरी यो नीति तथा कार्यक्रम आउनु पर्थ्यो, त्यो सक्षम देखिएन। आगामी वर्ष पनि केही नहुने भयो भन्ने निराशामै जाने स्थिति देखियो। खरिद ऐनलाई समयानुकूल संशोधन गर्दै विकास निर्माणलाई गति प्रदान गर्ने प्रतिबद्धता हुन सकेन। अनुमानित विकास बजेट पनि 25% पनि खर्च गर्न नसक्ने महारोगको शिकार भइरहेको यो देश कसरी यसबारेमा सुधार गर्ने हो, यो बारेमा पनि नीति तथा कार्यक्रमले बोल्न सकेन। हामी पटक पटक भनिरहेछौँ समाजवादका आधारहरू निर्माण गर्नुपर्छ भनेर भनिरहेछौँ, संविधानमा उल्लेख छ, त्यतातिर हामी प्रवेशै गर्न सकेनौँ। महिनौँदेखि खाली रहेको राष्ट्र ब्याङ्कको गभर्नर एकजना व्यक्ति नियुक्ति गर्नसम्म पनि सरकार सकेन। 2/3 मत लिएर बसेको सरकारको हालत यो छ। सरकारका अङ्गहरू, संस्थान, प्राधिकरण भ्रष्टाचारमा व्याप्त छन्। स्वास्थ्य शिक्षा क्षेत्रको व्यथिति छ। यो कुरालाई पनि अझै समाधानमुखी भएर आउन सकेका देखिँदैन। प्रधानमन्त्री ओली आफ्नै दलभित्र एक्लिँदै गएका छन्। सत्ता साझेदार दलबीचको सम्बन्ध तितो र कष्टकर बन्दै गएको समाचार दैनिक सुनिन्छ। निराश नेताले चलाएको शासन कस्तो होला? संविधान कार्यान्वयनका लागि संविधान जारी भएको 3 वर्षभित्र आउनुपर्ने ऐनहरू आउन सकेनन् र बहुमतका आधारमा आउनुपर्ने कानुन त आउन सकेन भने 2/3 मतले पास गर्नुपर्ने संविधान चाहिँ के गरी संशोधन होला, त्यो पनि म त्यस्तो देख्न सक्दिनँ। दाता राष्ट्रहरू र सहयोग नियोगसँग समन्वय कूटनीतिक सम्बन्धमा विश्वासको वातावरण निर्माण गर्न नसक्दा वैदेशिक सहायता दिन प्रतिदिन घट्दै गएको छ। यसबारेमा पनि सरकारको चिन्ता देखिएन। संविधानको पूर्ण रूपले कार्यान्वयन गर्ने तथा सरकार र संसदलाई जिम्मेवार बनाउने विषयलाई सरकारले नीति तथा कार्यक्रमको मुख्य बुँदा बनाउनु पर्थ्यो। यस विषयमा पनि सरकारले महत्त्व दिएको देखिएन। संविधान जारी भइसकेपछि यो तिनै तहको सरकारलाई सम्बोधन गर्ने गरी ल्याउनु पर्ने निजामती सेवा विधेयक ल्याउन ढिला भएको छ। शिक्षा 28 सालको शिक्षा ऐनबाट हामी सञ्चालित छौँ अहिलेसम्म। बहुदलीय व्यवस्था ल्याउने, गणतन्त्र ल्याउने दलहरू नै आजको युग सुहाउँदो पाठ्य सामग्री बनाएर युवाहरूलाई शिक्षा दिने काममा चुकेका छन्। आजको समय सुहाउँदो शिक्षा नीति निर्माण गरी देशको लागि योग्य जनशक्ति निर्माण गर्ने कार्यका लागि यो नीति तथा कार्यक्रमले केही बोलेन, मैले कहीँ देखिनँ। र विशेष गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र का विरोधीहरूलाई हामी दमन गर्छौँ, दमन गर्नुपर्छ भन्ने टाइपका कुरा गर्ने एउटा भाषा होला। तर मलाई के लाग्छ भने यो संहितालाई कार्यान्वयन गर्ने सिलसिलामा संविधानको एकल सूची, साझा सूचीका अधिकारलाई अभ्यास गर्ने कानुनलाई चाँडोभन्दा चाँडो ल्याउन जरुरी छ। राज्य कोषलाई बलियो बनाउने विषयमा सरकार गम्भीर देखिएन। भन्सार चोरी निकासी, सारा भन्सार बोर्डरका सिमानाहरूमा सशस्त्र प्रहरी राखिया छ, तर भन्सारमा चोरी निकासी प्रशस्त चलिरहेको छ। फजुल खर्च कटौती गर्ने कुरा पनि सरकारको कुनै ध्यान भएन। फजुल खर्च रोक्नको लागि विगतमा त्यस्ता आयोगहरू बने, त्यसले सुझाव दियो, अनावश्यक संरचना खारेज गर्ने, गाभ्ने, हस्तान्तरण गर्ने भनियो। ती कुराहरूको बारेमा पनि सरकारको तर्फबाट कुनै योजना आएन। र सभामुख महोदय, राष्ट्रिय गौरवका आयोजनाहरू जो गेम चेन्जर प्रोजेक्टको रूपमा रहेका छन्, 1200 मेगावाटको जलाशययुक्त बुढी गण्डकी आयोजना, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको सुरु नै भएन, पुष्पलाल पहाडी मध्य पहाडी राजमार्ग, मदन भण्डारी राजमार्ग, हुलाकी राजमार्गलाई सम्पन्नता दिने पनि त्यसको केही बोलिएन। सभामुख महोदय, वार्षिक 5 लाख युवाहरू बेरोजगार हुँदै गएका छन्, तिनीहरूलाई रोजगारी दिने सम्बन्धी सरकारको कुनै एउटा ठोस कार्यक्रम, केही योजना आउन सकेन। पर्यटनको हब बनाउन सकिन्छ यो देश, जडीबुटी उत्पादनमा जोड दिन सकिन्छ, सम्पूर्ण बेरोजगार नागरिकलाई रोजगारी दिन सकिने ठाउँहरू छन् हामीसँग। वन पैदावारबाट हामी ठुलो आम्दानी गर्न सक्छौँ। 20 अर्बभन्दा बढीको विदेशी काठ किन्छौँ हामी, यहीँको काठ कुहिएर गएका हुन्छन्। यो अवस्था छ। त्यसलाई सदुपयोग गर्ने सम्बन्धी पनि हाम्रो कुनै नीति छैन।
मान्य सदस्य, समय सकियो, आफ्नो भनाइ छोट्याउनुहोस्।
म सिध्याउँछु सभामुख महोदय, मैले सिध्याइहालेँ। विशेष गरी क्रिकेट खेलप्रति युवाहरूको आकर्षण बढेको छ। सातै प्रदेशमा क्रिकेट प्रेमी युवाहरूको लागि सम्बोधन गरेर क्रिकेट मैदानहरू बनाउने, रङ्गशालाहरू बनाउने कुराहरूमा ध्यान दिन जरुरी छ। आजको युग प्रविधि मैत्री युग हो। सिँगै देशभरिका युवालाई निशुल्क प्रविधि सिकाउँदै र प्रविधिको माध्यमबाट युवाहरूलाई स्वदेशमै काम गर्न सक्ने योग्य सक्षम बनाउन जरुरी छ। कम्प्युटर साइन्सलाई विद्यालय स्तरमा नै अनिवार्य शिक्षाको रूपमा लिएर गएर बनाउन जरुरी छ। यसो गर्दा मात्रै देशमा केही गर्न सकिएला र विशेष गरी हामी लेबर सप्लाई गर्ने जस्तो देश भएको छौँ र प्रतिष्ठापूर्ण जिन्दगी हामी बिताइरहेका छैनौँ। लेबर सप्लाई होइन, योग्य नागरिक भएको देश बनाउन आवश्यक छ। धन्यवाद।